माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। आज यहाँको गर्ल्स हाई स्कुल सेन्चुरी हलमा पश्चिम बङ्गाल शिक्षा विभाग अन्तर्गत साइन्स एक्जिबिसन कम बुक फेयर कार्यक्रम सम्पन्न भएको छ।
आज यहाँको गर्ल्स हाई स्कुल सेन्टेरी हलमा पश्चिम बङ्गाल शिक्षा विभाग अन्तर्गत साइन्स एक्जिबिसन कम बुक फेयरको कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रम समग्र शिक्षा अभियान अन्तर्गत रहेको हो। उक्त कार्यक्रमको सभापतित्व एजुकेसन डाइरेक्टर सचिव एनएल शेर्पा थिए भने उक्त कार्यक्रमको मुख्य अतिथि जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य संसबीर सुब्बा रहेका थिए। त्यसरी नै उक्त कार्यक्रमको विशिष्ट अतिथिहरूमा क्याप्टन प्रकाश मणि प्रधान साथै गर्ल्स हाई स्कुलका प्रधान अध्यापिका सोलोमिन साम्पू प्रधान थिइन्। उक्त विषयबारे AI of School Secondary Education Kalimpong District Lakshana गोलेले यसरी बताएकी छन्।
सर्व शिक्षा अभियान यो सबैले सुनिरहेकै थिए। सर्व शिक्षा अभियान चाहिँ अहिले भएको छ समग्र शिक्षा अभियान। त्यो समग्र शिक्षा अभियानको आयोजनामा यो कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ पहिलोपल्ट science exhibition cum book fair आयोजना भइरहेको छ। यहाँ जिटिएका एक्जिक्युटिभ डिरेक्टर मिसेस एनएल शेर्पा उहाँ अनि डिआई सेकेन्ड्री मिस्टर राजीव प्रमाणिकको संयुक्त निर्देशनमा यो आयोजना भइरहेको छ र कालेबुङका समस्त सरकारी primary school, SSK, MSK, junior high, high एवं हायर सेकेन्डरी स्कुलले यसमा भाग लिन पाउनेछ। अनि साइन्स एक्जिबिसनमा मात्र चाहिँ हामीले हाई एवं हायर सेकेन्डरी स्कुल्सहरू ल्याएका छौँ कालेबुङका भने यता बुक एक्जिबिसन, बुक फेयरमा चाहिँ हामी समस्त प्राइमेरीदेखि लिएका छौँ। अनि यसको लागि चाहिँ सरकारले राशि पनि अलिकति दिएको छ, जस्तै भने प्राइमेरीलाई अनि एसएसकेलाई 3000 रुपियाँ गरेर पर स्कुल, जुनियर हाई र एमएसकेलाई 10,000 अनि हायर सेकेन्ड्रीलाई 15,000। यो राशिले चाहिँ उहाँहरू आएर बुक्सहरू किनेर गएर स्कुलमा लाइब्रेरीमा राखेर यो चाहिँ अब नानीहरूमा रिडिङ ह्याबिट्स इन्कल्केट गर्ने भन्ने चाहिँ उद्देश्य। अनि मैले चाहिँ विशेष गरेर यो because this is happening in Kalimpong for the first time, यो बुक फेयरलाई लिएर चाहिँ मैले अलिकति मलाई चाहिँ भन्नु के मन लाग्यो भन्दा हाम्रो समाजमा विशेष गरेर यो किताब पढ्ने, किताब किन्ने यो हाम्रो कल्चरै छैन। मधेसमा गयो भने एउटा सानो ब्लकमा, सानो सर्कलमा कति ठुलो पोइ मेला भनेर भइरहेको हुन्छ। हाम्रो यहाँ त मेला भनेको मेला ग्राउन्ड, रोटीपिङ, के अरे हावा मिठाई, त्यो प्याप्या बजाउने त्यो मात्रै हो। अन्त मलाई चाहिँ कस्तो लाग्यो भने थ्रु this programme स्कुल्सहरू मात्र नभएर इभन गार्जियन्स, हामीले प्राइभेट स्कुल्सहरूलाई पनि इन्भिटेसन दिएका छौँ। प्राइभेट स्कुल्स गार्जियन्सहरू सबै मिलेर चाहिँ यस कार्यक्रमको आनन्द उठाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अनि साइड बाई साइड यसले चाहिँ हाम्रो समाजमा पनि त्यो बुक रिडिङ, बुक किन्ने कल्चर डेभलप होस् भन्ने चाहिँ मेरो अर्गनाइजिङ कमिटीको तर्फबाट र हाम्रो चाहिँ यो चाहना। अब योपालि त फर्स्ट इयर भइरहेछ, बिस्तारै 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 गरेर भविष्यमा यो एकदमै ग्रान्ड हिसाबले भएर प्रत्येक गार्जेनले पनि बुक फेयर गएको भन्ने टाइपको यो चाहिँ अब एउटा सपना। अनि यो आज गर्ल्स हाई स्कुलको परिसरमा भइरहेको छ। गुरुआमाको खुबै धेरै then छ, उहाँले यहाँनिर हल पनि हामीलाई दिनुभयो, स्कुल पनि दिनुभयो। त्यसको लागि स्कुल क्लासेस कति ह्याम्पर भइरहेको छ, तर उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो प्रोग्राम चाहिँ हाम्रो सपना चाहिँ पछि गएर चाहिँ मेला ग्राउन्डमा गरेर सबैले जानोस् कि people should look forward to book fair every year भन्ने चाहिँ हाम्रो सपना। अनि यसपालि चाहिँ पहिलोचोटि भइरहेको छ, सायद कतिलाई त थाहा पनि छैन होला, तर थाहा भएपछि तपाईँहरू आइदिनुहोस्, इभन गार्जियन्स पनि आफ्नो नानीहरूलाई लिएर आइदिनुहोस् भन्ने म यहाँबाट निवेदन।
कारगिलमा शहीद बन्ने पाल्जेन्द्र राई साथी फुर्बा तामाङका शहीद परिवारलाई रोशनी राईले भेट गरी From the Mountain to the Oceans किताब टक्राएकी छन्। भारत देशको निम्ति शहीद बन्नेहरूको निम्ति सम्मान जनाउन कारगिलमा म्याराथन दौडन आफू कारगिलमा प्रस्थान हुन गइरहेकी कुरा बताएकी छिन्।
मलाई चाहिँ कारगिल म्याराथन अर्गनाइजर मोहम्मद हमजा जोसँग चाहिँ मेरो अस्ति फागुन पूर्णिमामा स्पिरिचुअल म्याराथन गर्न लुम्बिनी जाँदाखेरि भेट भएको थियो है। अनि उहाँले कोही इन्भिटेसनमा चाहिँ म भोलि यहाँबाट निक्लिँदैछु, भोलि म गएर दिल्लीमा बस्छु अनि पर्सिको दिन मेरो बिहानै फ्लाइट छ, श्रीनगर गएर चाहिँ त्यहाँदेखि म कारगिल जान्छु। अनि यो कारगिल म्याराथनको पछाडि चाहिँ किन म्याराथन गरेको भन्दाखेरि चाहिँ अब कारगिल सुन्ने साथ अब त्यहाँनिर अब वारहरू भएकोहरू मात्रै अब हामीलाई याद आउँछ है। अनि।
अनि त्यहाँनिर अब वारहरू भयो, शहीदहरू भयो, हामीले शहीदहरूलाई पनि बिर्सिसकेको छौँ। उनीहरूको सम्झनाको निम्ति चाहिँ यो म्याराथन अर्गनाइज गरेको रहेछ। अनि मैले 2012मा गएर इन्डियालाई रिप्रेजेन्ट गरेर साउथ अफ्रिकामा 89 किलोमिटरको कमरेड्स म्याराथन गरेको थिएँ। त्यो कमरेड्स म्याराथनको हिस्ट्री हेर्दाखेरि पनि फर्स्ट वर्ल्ड वारमा शहीद भएकोहरूको निम्ति, सम्झनाको निम्ति है, उहाँ शहीदहरूले कति दुःख पाएको हुन्छ है। अनि उहाँहरू अब हामीले 89 किलोमिटर गर्दाखेरि चाहिँ अलिकति 10% जस्तो मात्र भए पनि उहाँहरूलाई कस्तो दुःख भएको थिएछ त्यो फिल गर्नु सकोस् भनेर नै चाहिँ त्यो म्याराथन उयो क्रिएट भएको हो साउथ अफ्रिकामा कमरेड्स म्याराथन। 89 किलोमिटर 12 घन्टामा कम्प्लिट गर्नुपर्ने, मैले 11 घन्टा 50 मिनटमा चाहिँ गोर्खा शहीदहरूको निम्ति नै श्रद्धाञ्जली स्वरूप त्यो गरेको थिएँ। अनि त्यसपछि आएर मैले अब मेरो म्याराथनको एक्सपिरियन्सहरू From the Mountain to the Ocean book लेख्दाखेरि त्यो बुक पनि मैले शहीदहरूलाई नै समर्पण गरेर लेखेको थिएँ। अनि यो सबै कुराहरूले गर्दाखेरि नै चाहिँ अब एभरेस्ट म्याराथन पनि मैले कुद्ने मौका पाएँ। अनि एभरेस्ट म्याराथन अर्गनाइज गर्ने जो एभरेस्ट म्याराथनको चेयरम्यान हुनुहुन्छ विक्रम पाँडे काजी, उहाँ चाहिँ पाँडे काजीको सेभेन्थ जेनेरेसन नाति हुनुहुन्छ है। उहाँकै थ्रुबाट चाहिँ म मोहम्मद हमजा सरसँग कनेक्ट हुन सकेँ अस्ति लुम्बिनीमा। अनि उहाँले पाँडे काजी सरले चाहिँ मोहम्मद सरलाई चाहिँ भनिदिनु भएको थियो कि रोशनीले चाहिँ गोर्खा शहीदहरूको निम्ति, गोर्खाहरूको चिनारीको निम्ति चाहिँ यस्तो कामहरू गरिरहेको छ भन्दाखेरि चाहिँ उहाँले इन्भिटेसन मलाई दिनुभयो। अनि कारगिलमा आएर चाहिँ गोर्खा शहीदहरूको निम्ति चाहिँ तिमीले पनि रनिङ गरिदेऊ भनेर चाहिँ इन्भिटेसन आउँदाखेरि चाहिँ म त्यहाँनिर जाँदैछु, भोलि जाँदैछु। अनि यहाँनिर पेदोङबाट पनि हाम्रो यहाँनिर फुर्बा तामाङज्यू अनि पालेन्द्र राईज्यू पनि शहीद हुनुभएको छ है। उहाँको फ्यामिली अब दार्जिलिङहरू कालिम्पोङहरूमा हेऱ्यो भने अब धेरै नै छ शहीद भएको, तर पनि अब बम्बई दिल्लीहरूतिर जाँदाखेरि हाम्रो मातृभाषा नेपाली हो भन्ने साथ नै तिमीहरू नेपालको हो भन्छ, जबकि भारत माताको सेवा गर्दा गर्दा कति शहीदहरू भएको छन्, उनीहरूको मूल्याङ्कन नै भएको छैन। अनि मैले अब सबै शहीदहरूलाई त भेट्ने समय पनि पाइनँ, तर मेरो आफ्नो पेदोङ गाउँको शहीदको परिवारहरूलाई चाहिँ भेटेर जाँदैछु। उहाँहरूलाई जस्ट जानकारी दिएर म कारगिल गएर रनिङ गर्दैछु भन्ने जानकारी दिँदै अनि म भोलि यहाँबाट चाहिँ दिल्ली जान्छु है, पर्सिको।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।